रवि लामिछाने रिहा भए लगतै फर्कियो राष्ट्रिय स्वतन्त्र पार्टीमा हर्ष उल्लासको माहौल। देशैभरि बाजागाजासहित राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा शुभेच्छुकहरू नाच्दै रमाउँदै आज रूपन्देही जिल्ला अदालत पुगेर आधिकारिक कागजपत्र गरेपछि छुट्नेछन् रवि लामिछाने। दर्शकबिन, अन्तत लामो समयको प्रतीक्षापछि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूका लागि खुसीको खबर प्राप्त भएको छ। करिब एक वर्ष अगाडिदेखि कानुनी चक्कर खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनाबाहिरै बसेर मुद्दा पूर्वपक्ष गर्नका लागि आदेश दिएको छ। करिब 3 करोड बराबरको बिगो रकम बुझाएर रवि लामिछाने अब हिरासत बाहिरै बसेर आफ्नो मुद्दा लड्न पाउने भएका छन्। गत वर्षको कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरबाट पक्राउ परेका रवि लामिछाने करिब एक वर्ष 2 महिनाको कानुनी गोलचक्करपछि केही राहत महसुस गरेका छन्।
रवि लामिछानेलाई यति बेला निस्किनु भएको छ, देख्न सक्छौँ। यहाँ हिरासत मुक्त भइसकेपछि रवि लामिछाने यति बेला एयरपोर्टभित्र प्रवेश गर्दै हुनुहुन्छ।
यसै सिलसिलामा हामीले रवि लामिछानेका चर्चित 100वटा विचारहरू सार्वजनिक गर्न गइरहेका छौँ। रवि लामिछानेका चर्चित 100 विचारहरू जान्नका लागि भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। साथै तपाईँहरू रवि लामिछाने समर्थक हुनुहुन्छ भने I'm with Rabi Lamichhane लेखिदिनुहोला। आउनुहोस् हेरौँ रवि लामिछानेका विचारहरू। नम्बर 1, देश बदल्ने कुरा होइन, बदलिने मन चाहिन्छ। नम्बर 2, सत्य बलियो हुन्छ, ढकनीले छोपिँदैन। नम्बर 3, जनताको आवाज कहिले मर्दैन। नम्बर 4, प्रणाली बदल्न हिम्मत चाहिन्छ। नम्बर 5, गलतसँग सम्झौता मेरो लागि सम्भव छैन। नम्बर 6, इमान बेचेको दिन देश डुब्छ। नम्बर 7, परिवर्तन सडकबाट होइन सदनबाट पनि हुन्छ। नम्बर 8, गलतलाई गलत भन्न डराउनुहुन्न। नम्बर 9, युवा उठे देश बन्छ। नम्बर 10, भ्रष्टाचारको बाटो छोटो, परिणाम लामो हुन्छ। नम्बर 11, मलाई कुर्सी होइन जिम्मेवारी चाहिन्छ। नम्बर 12, देशमा समस्या छैन, समाधान खोज्ने नेतृत्व कम छ। नम्बर 13, जनताको भरोसा नै मेरो पुँजी हो। नम्बर 14, राजनीति स्वार्थका लागि होइन सेवाका लागि हो। नम्बर 15, डरले काम रोकिन्छ, हिम्मतले देश बन्छ। नम्बर 16, सत्य बोलेको यस्तो अपराध बनाइएको छ जस्तो कि झुट नै धर्म हो। नम्बर 17, म गलतसँग कहिल्यै झुक्दिनँ। नम्बर 18, देशले मलाई बोलाएको छ, मैले सुनेको छु। नम्बर 19, स्वार्थी राजनीति बन्द भएपछि मात्र देश अगाडि बढ्छ। नम्बर 20, जिम्मेवारी बुझेपछि काम सजिलो हुन्छ। नम्बर 21, जनताको आँसुले नेता धुने दिन आउँछ। नम्बर 22, मेरो लक्ष्य सेवा, मेरो बाटो सत्य। नम्बर 23, असल नेतृत्व चाहिने हो, चमत्कार होइन। नम्बर 24, युवालाई राजनीति चाहिन्छ, राजनीति गर्दै देश चाहिन्छ। नम्बर 25, सदनमा बोल्ने मात्र होइन, सत्य बोल्ने हिम्मत चाहिन्छ। नम्बर 26, देश हाँक्ने हातहरू बलिया हुनुपर्छ। नम्बर 27, नेता बन्न सजिलो, नेतृत्व गर्न गाह्रो। नम्बर 28, गल्ती स्वीकार्नु ठुलो गुण हो। नम्बर 29, सम्पन्न देश सपना होइन, निर्णय हो। नम्बर 30, आफै बदल, देश बदलिन्छ। नम्बर 31, जिम्मेवारी भारी होइन, अभियान हो। नम्बर 32, जनताप्रति उत्तरदायित्व मेरो धर्म। नम्बर 33, म कामको राजनीति गर्छु, नामको होइन। नम्बर 34, बदलिने बानी नबदलिएसम्म देश बदलिँदैन। नम्बर 35, हरेक जनताको मूल्य छ, आवाज छ। नम्बर 36, आजैदेखि सुधार सुरु गरौँ। नम्बर 37, देश प्रेम पार्टीभन्दा ठुलो हो। नम्बर 38, इमान्दार नेतृत्वले असम्भव सम्भव बनाउँछ। नम्बर 39, बाहिर चर्को आवाज होइन, मनभित्रको जागरण हो परिवर्तन। नम्बर 40, समयले सबैलाई प्रमाणित गर्छ। नम्बर 41, धैर्य राख, सत्यको जित निश्चित छ। नम्बर 42, देशभक्ति शब्द होइन, व्यवहार हो। नम्बर 43, असल सोचले नै ठुलो भविष्य बनाउँछ। नम्बर 44, कुर्सीबाट होइन, चरित्रबाट पहिचान। नम्बर 45, भोट मात्र होइन, भरोसा पनि कमाउनुपर्छ। नम्बर 46, जनताको आँखा सबै देख्छ। नम्बर 47, आज गरेको मेहनतले भोलि इतिहास लेख्छ। नम्बर 48, डरले नेतृत्व हुँदैन। नम्बर 49, देशको हरेक पैसाको हिसाब हुन्छ। नम्बर 50, असमानता हटाउनुपर्छ। नम्बर 51, सही काम गर्नुलाई हिम्मत भन्छ।
नम्बर 52, देश टाँट पल्टिन्छ जब नेतृत्व कमजोर हुन्छ। नम्बर 53, सहिनु होइन बदलिनु चाहिन्छ। नम्बर 54, युवा क्षमता देशको शक्ति हो। नम्बर 55, राज्यले न्याय दिनैपर्छ किनभने जनता भरोसा गरेर बस्छन्। नम्बर 56, चलनका धेरै नेता छन्, चल्ने नेता चाहिन्छ। नम्बर 57, राजनीति सफा भयो भने देश सजिलै उठ्छ। नम्बर 58, देशलाई मन पराएर मात्र होइन काम गरेर प्रेम देखाउनुपर्छ। नम्बर 59, असल नागरिकले असल देश बनाउँछ। नम्बर 60, मैले सुरु गरेको बाटो ठिक छ भन्ने विश्वास छ। नम्बर 61, परिवर्तन केही दिनको होइन, कुनै दिनको होइन, आजैबाट सुरु हुन्छ। नम्बर 63, राजनीति योद्धालाई चाहिन्छ, अभिनेतालाई होइन। नम्बर 64, तलब होइन तृप्ति हो। नम्बर 65, सङ्घर्ष नै मेरो गुरु हो। नम्बर 66, असल उद्देश्यले यात्रा सुन्दर बनाउँछ। नम्बर 67, छोटो बाटो गलततिर लैजान्छ। नम्बर 68, इमान्दारीलाई फाइल होइन काम देखाउनुपर्छ। नम्बर 69, म आलोचना सुन्छु तर सत्यबाट टस्सिन्छु। नम्बर 70, अवसर होइन परिवर्तन खोज्नुपर्छ। नम्बर 71, देश बनाउन एक्लै होइन सबै मिलेर उभिनुपर्छ। नम्बर 72, राजनीति रङभन्दा ठुलो राष्ट्रियता हो। नम्बर 73, निडर नेतृत्वले देश उठ्छ। नम्बर 73, झुट एक दिन टिक्छ, सत्य सधैँ टिक्छ। नम्बर 75, असल सोच, असल काम, असल देश। नम्बर 76, भ्रष्टाचार नखाने नेता नै ठुलो शक्ति हो। नम्बर 77, देशलाई हेर्ने नजर बदल। नम्बर 78, भोटले नेता बनाउँछ, कामले महान बनाउँछ। नम्बर 79, जुन दिन जनता बोल्छ त्यो दिन परिवर्तन बोल्छ। नम्बर 80, समस्याको कथा होइन समाधानको यात्रा लेखौँ। नम्बर 81, परिवर्तन भोलि हुन्छ भन्ने होइन, आज हुन्छ। नम्बर 82, हिम्मतले राजनीति सफा हुन्छ। नम्बर 83, देश सबैको हो, कसैको निजी सम्पत्ति होइन। नम्बर 84, राज्य शक्ति होइन सेवा हो। नम्बर 85, युवाले डर मान्दैनन्, उनीहरू गर्छन्। नम्बर 86, देश जोगाउने जिम्मेवारी सबैको हो। नम्बर 87, काम बोलोस्, नेता चुप बसोस्। नम्बर 88, आलोचनाले बलियो बनाउँछ। नम्बर 89, पुरानो गलत प्रणाली तोड्नुपर्छ। नम्बर 90, असल नेतृत्व कहिले भाग्दैन। नम्बर 91, म तिम्रो मात्र नेता होइन, तिम्रो आवाज पनि हुँ। नम्बर 92, भ्रष्टलाई सजाय नै न्यायको पहिलो पाटो हो। नम्बर 93, नागरिक बलियो भए देश बलियो हुन्छ। नम्बर 94, आजको निर्णयले भोलि बनाउँछ। नम्बर 95, अरूलाई दोष नलगाऊ, आफै परिवर्तन गर। नम्बर 96, असल सोचलाई कुनै भित्ताले रोक्दैन। नम्बर 97, स्वच्छ राजनीति स्वच्छ भविष्य। नम्बर 98, नडराउ, सत्य तिम्रो साथमा छ। नम्बर 99, देश बनाउने तरिकामा सरल र इमान्दार बन। नम्बर 100, ठुलो सपना देख, ठुलो काम गर। नम्बर 101, आशा मार्नु दिनु हुँदैन। नम्बर 102, भावनाले होइन बुद्धिले नेतृत्व गर्नुपर्छ। नम्बर 103, देश बनाउने काम घरबाटै सुरु गर्नुपर्छ। नम्बर 104, अरूले होइन हामीले गर्नुपर्छ। नम्बर 105, जनताको भरोसा टुट्नु सबैभन्दा ठुलो अपराध हो। नम्बर 106, म हरेक जनतालाई समान देख्छु। नम्बर 107, नेतृत्वको शक्ति सत्ता होइन सेवा हो। नम्बर 108, प्रणाली बलियो भयो भने भविष्य बदलिन्छ। नम्बर 109, सत्य, सेवा र स्वाभिमान, यही हो मेरो राजनीति। नम्बर 110, देशमा परिवर्तन सम्भव छ हामीले चाह्यौँ भने भन्दै रवि लामिछानेले विभिन्न आफ्ना 110वटा विचारहरू सार्वजनिक गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज नखु कारागारबाट रूपन्देही लगेर जिल्ला अदालतमा केही कागजातमा हस्ताक्षर गराएपछि हिरासतमुक्त गरिनेछ। हिजो उच्च अदालत तुलसीपुरको बुटोल इजलासले करिब 3 करोड रुपियाँ जम्मा गरेर रवि लामिछानेलाई रिहा गर्न आदेश दिएको थियो। यता रवि लामिछानेलाई रिहा गर्न उच्च अदालत तुलसीपुरले आदेश दिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा कार्यकर्ताहरूमा उत्साह छाएको छ। चुनावको माहौल नजिकिँदै गर्दा रवि लामिछाने हिरासत मुक्त हुनु राष्ट्रिय स्वतन्त्र पार्टीका लागि निकै फाइदाको विषय हो। आगामी फागुन 21 गतेबाट हुन गइरहेको निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो अभियान सञ्चालन गरिरहेको वर्तमान परिप्रेक्ष्यमा पार्टीको सभापति स्वयं हिरासत मुक्त भएपछि नयाँ माहौल सिर्जना भएको छ। यता रवि लामिछाने रिहा हुँदा एमाले काङ्ग्रेसलाई भने टाउको दुखाइको विषय बनेको छ। एमाले काङ्ग्रेसले नै राजनीतिक प्रतिशोध साधेर रविलाई हिरासतमा राखिएको चर्चा चलिरहेको समयमा चुनाव नजिकै रवि लामिछाने रिहा भएपछि एमाले काङ्ग्रेसहरू आगामी मत परिणाम कस्तो आउला भन्ने विषयमा आजैदेखि चिन्तित बनेका छन्।
अस्ति समाउने बेला चाहिँ शुक्रबार बेलुका घरको बेडमा गएर समाउने पुलिस, आज चाहिँ फेरि आदेश आफिस किन नछुटाएको? किन नछुटाएको? हो नि होइन? हो, अस्ति चाहिँ बेडमा लिन गएको हो नि।